मरेपछि न्याय दिने हो कि मान्छेलाई समस्या परेर अहिले न्याय दिएर उहाँलाई चाहिँ हाम्रो समाजमा रिइस्टाब्लिस हुने अवसर दिने हो त, हैन? मान्छे तपाईँको कस्तो हुन्छ भने मान्छे मरिसकेपछि न्याय पाएको औचित्य छैन। यो अहिलेको सरकारले चाँडोभन्दा चाँडो धुर्मुस सुन्तलीलाई न्याय दियोस्, न्यायोचित छानबिन होस्, समस्या अरूलाई नै परेको छ भने अरूलाई पनि न्याय होस्। खुट्टा तान्ने प्रवृत्ति भइसकेपछि मान्छे कस्तो हुन्छ भने तपाईँले एउटै कुरा धेरै पटक भन्यो भने त्यो कुराहरू क्लिक हुन्छ, त्यसले बारम्बार बारम्बार आइदिँदाखेरि त्यसले मान्छे सट्टै डिप्रेसनमा जाने हो कि। त्यो विदेशमा बसेको सबै जनताहरूले जति सहयोग गरेर बनायो बनायो होइन, यसपछि राज्यले पनि त इनिसिएसन लिनु पर्यो नि त, होइन? राज्यले इनिसिएसन लिन्छु भनिसकेका कुरा हो नि त, होइन? त्यो त अगाडि बढ्नुपर्ने कुरा हो। समस्या आयो भने अचकल्टो बनाउनु हुँदैन कि कुनै चिज पनि, कि त्यसलाई पूर्णता दिनु पर्यो होइन, कि त्यसलाई अब यहाँ समस्या छ, यो प्राविधिक कारणले गर्दाखेरि हामी बनाउन सकेनौँ भनेर ब्याक गर्नु पर्यो। राष्ट्रिय जति पनि सम्पत्ति संरचनाहरू छ नि त्यो त राज्यको काम हो नि त, राज्यले गर्नुपर्ने हो नि त। एउटा व्यक्तिले म आफू गर्छु भनेर त्यहाँबाट उठेर अलिकति राज्यले पनि मलाई सपोर्ट देऊ न त, अलिकति सपोर्ट गरिदेऊ न त भन्दाखेरि नगरेको स्थितिमा चाहिँ त्यो चाहिँ के हो भने राज्यलाई क्वेसन उठ्छ कि होइन। अब त्यो धुर्मुस सुन्तलीले एउटा त्यो गौतम बुद्ध रङ्गशाला आफ्नो व्यक्तिगत संस्थाको लागि र प्रोफिट खानलाई त बनाएको होइन। अहिले जुन त्यो पीडामा हुनुहुन्छ, मानसिक र फिजिकली समस्या भएर जुन पीडामा बसिराख्नु भएको छ, सर्वप्रथम त उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो नेपाली कमेडियन क्षेत्रमा चर्चा कमाएका धुर्मुस सुन्तलीले बनाइराख्दाखेरि हिजोका सरकारले सहयोग नगर्ने, उहाँ मानसिक समस्या भोग्दै शारीरिक समस्या भोगेर अहिले थेरापी गर्नुपर्ने अवस्थामा पुर्याएको छ धुर्मुस सुन्तलीलाई। स्वागत छ सम्पूर्ण मिडियामा राजेन्द्र नेगी सर।
धन्यवाद सर, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
तपाईँलाई?
भाइरल छ नि त हिजो आज त टिकटकमा, के हो खास कुरो?
छैन त्यस्तो होइन, त्यो अब दर्शकहरूले मन पराइदियो भने अब भाइरल भन्दा पनि दर्शकहरूले मन पराइदिनु भयो, नेपाली जनताले विश्वास गरेको कुरा हो।
नेपाली जनताहरूले जस तपाईँको अभिव्यक्तिहरू जो तपाईँको टिप्पणीहरू मन पराइराखेका छन्, यसो भनौँ होइन, यसरी बुझ्दा हुन्छ होइन?
सत्य तथ्यमा टेकेर त बोल्दाखेरि सबैले मन पराउनुहुन्छ। हाम्रो भनेको मेलमिलाप गर्ने कुरा हो होइन। अब हामीले चाहिँ त्यहाँ बाँड्नेदेखि लिएर विभिन्न द्वन्द्वहरू सिर्जना गर्नेहरूको भण्डाफोरै गर्छौँ।
त्यही भएर पनि तपाईँको अभिव्यक्तिले प्रायः जसो श्रोता दर्शकले मन पराउनु भयो।
यो
अब सर ओके ठिक छ, अहिले चितवनमा चाहिँ जो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाइराखेको छ नि होइन, अब लामो समयदेखि चितवनका मेयर रेणु दाहालले पनि म बजेट हाल्छु भन्ने होइन, अन्तिममा फाइल अड्किने, सिंहदरबारमा त धुर्मुसकै कुरा सुन्दा र उहाँका भिडियोहरू हामीले हेर्दै गर्दाखेरि बिहान उठ्ने बित्तिकै सिंहदरबारमा आउनुहुन्छ, फाइल फलानु ढोका, फलानु सचिव कहाँ, फलानु मन्त्रीको टेबलमा गर्दा गर्दा बेलुका हुन्छ।
हजुर हजुर हजुर
त्यो एक दिन होइन, दुई दिन होइन, वर्षौँ बितिसक्दा पनि उहाँको काम बन्ने त कता हो कता, उल्टै तनावको सिर्जना होइन।
हजुर
5 वर्ष भयो यो अवस्था रुमलिराखेको क्या। हिजो उहाँले मुसार बस्तीहरू बनाउँदै गर्दा होइन, भूकम्प पीडितहरूलाई राहत दिँदै गर्दा सबैले वाह वाह गरेको धुर्मुस सुन्तली रुँदै रुँदै फेसबुकमा स्ट्याटस लेख्नुपर्ने होइन। हिजोदेखि त प्राकृतिक उपचार थेरापीहरू गरेको उपचार एकदम नाजुक अवस्थाका तस्बिरहरू सार्वजनिक गरिराखेको अवस्था छ। यस्तो अवस्था आउनुको कारण, यो नेपालको सरकारले उहाँलाई सहयोग नगर्नुको कारण तपाईँलाई के लाग्छ सर?
पहिलो कुरा त जुन हाम्रो धुर्मुस एकदमै नाम चलेको कलाकार हो, नेपालको हास्य कलाकार, जुन उहाँले आफ्नो छवि कमाउनु भएको थियो होइन, त्यो दुनियाँलाई हँसाएर बसेका मान्छे हो नि होइन। अहिले जुन त्यो पीडामा हुनुहुन्छ, मानसिक र फिजिकली समस्या भएर जुन पीडामा बसिराख्नु भएको छ, सर्वप्रथम त उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
र अब सँगसँगै कुरा आयो एउटा दुनियाँलाई हँसाइरहेको कलाकार होइन, आफ्नो सेक्टरमा आफूले मजाले इस्टाब्लिस्ड भएर बसेको कलाकारले राज्यले गर्न नसकेको काम म रङ्गशाला बनाउँछु, रङ्गशाला बनाएर सरकारलाई हस्तान्तरण गर्छु भनेर जुन एउटा इनिसिएसन लिएर उहाँले सुरु गर्नु भएको थियो र बिचमा विभिन्न कारणहरूले गर्दाखेरि त्यसलाई स्थगित गरेर अहिले त्यसको परिणाम उहाँले भोगिराख्नु भएको छ होइन। पहिलो कुरा के हो भने आफूले पोख्त प्लान भएर उहाँ अगाडि बढेकै होला, तर काहीँनिर त्यहाँ ल्याकिङ भएर त्यसरी जानुभयो कि जस्तो लाग्छ मलाई होइन। किनभने यो
प्लान भन्दा पनि मुख्य आर्थिक समस्या जब उहाँले सोच्नुभयो नेपाली जनताहरूले 1 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ मात्रै दिए पनि अर्बौँ रुपियाँ उठ्छ होइन, त्यो चन्दाबाट हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भनेर जब जग खन्ने काम गर्नुभयो नि, तर उहाँले अपेक्षा गरेको जस्तो महायज्ञलाई पनि पैसा नउठ्ने, त्यसपछि ओह्रालो यात्रा सुरु भयो क्या उहाँको।
हजुर होइन, पहिलो प्लानिङ के भयो भने त्यो एउटा विवादित जग्गा भनेर पनि आएको थियो नि त होइन। त्यहाँ त विवादित तपाईँको
विवादित जग्गा त सल्टाउनेको लागि त त्यही पनि अब मुआब्जाकै कुरा रह्यो होइन।
विवाद त त्यहाँबाट सुरु गराइदिएको थियो नि त होइन। अर्को कुरा के हो भने उहाँले देशको लागि गर्छु भनिसकेपछि सबैले साथ सपोर्ट त गरेको हो बाहिरी सेक्टरले, तर जुन राज्यबाट हुनुपर्ने सरसहयोग नपाएपछि होइन मान्छेलाई तपाईँको के हुन्छ भने एकैचोटि उहाँलाई चाहिँ समाजसेवी उहाँले यत्रो काम गरिराख्नु भएको छ भनेर देश विदेशमा चर्चा भइसकेपछि पछि उहाँ अर्को जुन समूहले उहाँमाथि एट्याक गर्यो नि साइकोलोजिकली होइन। ठिक छ, त्यो विवाद भएको कुरा आफ्नो ठाउँमा छ कि होइन, तर उहाँको साइकोलोजिकली जुन ह्याम्पर भयो त्यसको त कसैले पनि रिटर्न दिन सक्दैन नि त, त्यस्तो गर्ने कुरा नै होइन। र अहिले उहाँलाई के पनि फिल भयो होला, राज्यले गर्नुपर्ने काम मैले मेरो टाउकोमा बोकेर यस्तो भएको हो भन्ने कुरा त उहाँले पनि त अहिले फिल गर्नुभयो होला नि त होइन। खास राष्ट्रिय जति पनि सम्पत्ति संरचनाहरू छ नि त्यो त राज्यको काम हो नि त, राज्यले गर्नुपर्ने हो नि त। एउटा व्यक्तिले म आफू गर्छु भनेर त्यहाँबाट उठेर अलिकति राज्यले पनि मलाई सपोर्ट देऊ न त, अलिकति सपोर्ट गरिदेऊ त भन्दाखेरि नगरेको स्थितिमा चाहिँ त्यो चाहिँ के हो भने राज्यलाई क्वेसन उठ्छ कि होइन। अब त्यो धुर्मुस सुन्तलीले एउटा त्यो गौतम बुद्ध रङ्गशाला आफ्नो व्यक्तिगत संस्थाको लागि र प्रोफिट खानलाई त बनाएको होइन होइन, त्यो त राज्यको लागि
नाम त धुर्मुस सुन्तली फाउन्डेसनको आयो, त्यसपछि यो धुर्मुस सुन्तलीले बनाएको रङ्गशालामा राज्यले चाहिँ किन लगानी गर्ने त फेरि? नाम त्यसरी उहाँको आउने होइन, लगानी चाहिँ राज्यको गर्ने तर्फको तर्क छ क्या यहाँ।
होइन। त्यसमा यस्तो हुन्छ होइन, राज्यले नगरिसकेपछि उहाँले इनिसिएसन लिएको कुरा हो नि त। फाउन्डेसन यस्तो हो, फाउन्डेसनले त सधैँभरि फाउन्डेसनकै नाममा त रहँदैन थियो नि त होइन। सरकारलाई नै हस्तान्तरण गर्छु, उहाँलाई नै जिम्मा दिन्छु भनिसकेपछि त होइन, त्यो फाउन्डेसनले त एउटा के हो भने उसले इनिसिएसन गरेर अगाडि बढेर लिड गरिदिएको कुरा हो। व्यक्तिलाई त कसैले पैसा दिँदैन, जति पनि सहयोग उठ्छ व्यक्तिको नाममा त उठ्दैन नि त, व्यक्तिको नाममा त पत्याउँदैन होइन।
तर यस्तो खाले अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाहरू बनाउँछु भन्दाखेरि चाहिँ सामाजिक अभियन्ताको काम हो कि सरकारको काम हो त? खास काम चाहिँ
सरकारको काम हो, सरकारको काम हो। त्यसमा मैले अघि पनि भने नि, सरकारको काम हो, सरकारले समन्वय गर्दा गर्दै पनि सहयोग गरेन भने होइन त्यसको परिणाम के भयो त, चारैतिरबाट पेल दिएपछि एउटा मान्छेको त दुनियाँलाई हँसाइरहेको मान्छे आफै हाँसोको पात्र भएर होइन आफै पीडामा भएर बसिराख्नु भएको छ नि त। त्यत्रो बस्ती बनाउनु भयो,
उहाँले किन चाहिँ आँट गर्नुभयो त्यत्रो होइन? रङ्गशाला त सरकारले त बनाउन नसक्ने, अब एउटा सामाजिक अभियन्ताले बनाउन सक्छ के कसरी आँट गर्नुभयो त उहाँले होइन?
यस्तो हुन्छ। त्यसमा के हुन्छ भने कतिपय
खासै त्यही कारणले उहाँ फेरि बिस्तारै बिस्तारै त्यही आर्थिक चाप भइसकेपछि त होइन, अब लेबरको पैसा तिर्न नसक्ने अवस्था आउनुपर्ने चन्दा नआउने होइन, अब हिजो लाख 2 लाख घोषणा गर्नेले पनि नदिने।
आर्थिक चाप आउँछ, किनभने सरकारले सपोर्ट नगरेपछि आर्थिक चाप आउँछ। यस्तो हुन्छ। तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने जुनसुकै मान्छे पनि तपाईँ, इभन तपाईँ हामी पनि होइन, हामी घाँस बाँस कपासबाट अलिकति माथि उठ्यो भने हामीले राज्यलाई केही गर्नुपर्छ भन्ने कुरा चाहिँ पोजिटिभ कुरा हो, यो कुरालाई चाहिँ पोजिटिभ लिनुपर्छ। त्यसपछि के भयो, भित्र कहाँ कमजोरी भयो, कसरी गयो, कहाँ सहयोग भयो, कहाँ सहयोग भएन, कसले त्यहाँ अप्ठ्यारो वातावरण क्रिएट गर्यो, त्यो पछिको कुरा हो होइन।
फेरि त्यहाँ एउटा अर्को सामाजिक अभियन्ताहरू जो उहाँलाई विरोध गर्नुहुन्छ नि होइन, जो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने बेलामा जग्गाहरू हडप्ने बेलामा चाहिँ व्यक्तिगत जग्गाहरू हडपेर धुर्मुस सुन्तली फाउन्डेसनमा त्यो जग्गा ल्यायो भनेपछि चाहिँ सरकारको पनि सपोर्ट त्यहाँ नगएको क्या।
हजुर, जग्गाको हो, त्यो छानबिन गर्नु पऱ्यो नि। त्यस्तो भएको छ भने त त्यो कुनै पनि नेपाली नागरिकको जग्गा मिचेर त बनाउनु मिल्दैन होइन।
मुआब्जा चाहिँ सरकारको, यहाँ सुन्नुहोस् न, सरकारले मुआब्जा दिनुपर्ने होइन व्यक्तिलाई, तर फेरि त्यो जग्गा चाहिँ सरकारको नाममा नआएर धुर्मुस सुन्तलीको फाउन्डेसनलाई गयो क्या।
यदि यदि होइन, यदि सरकारले दिनुपर्छ, यदि त्यसो हो भने होइन,
त्यो के त्यस्तो त्यस्तो चाहिँ जो अर्को अभियन्ताहरू हुनुहुन्छ नि, तिनीहरूको कुरा, तिनीहरूको प्रतिवेदन, तिनीहरूको विरोधको कारणले गर्दा पनि धुर्मुस सुन्तली अगाडि बढ्न सकेन क्या।
यस्तो ठिक छ, त्यहाँ समस्या छ, जग्गाको समस्या भयो अथवा त्यहाँ के भयो, त्यो एउटा पाटोको कुरा रह्यो, त्यो अनुसन्धानको कुरा रह्यो होइन। तर एउटा व्यक्तिमाथि त पुरै चारैतिरबाट लागेर अहिले पनि त कता कता कहिले मन्त्रालय जाँदा 5 वर्ष भइसक्यो, कहिले केही हुन्छ, कहिले दुःख पाउँछ, कहिले केही हुन्छ। त्यसपछि के भयो भने व्यक्तिको लाइफ त तहस नहस भयो नि त होइन। सुरु त गरे हो नि त, के धुर्मुस सुन्तलीले त्यो जम्मै जग्गा चाहिँ धुर्मुस सुन्तलीको नाममा त हुँदैन नि त, हुन्छ? त्यो त सरकारको हुन्छ नि त, सरकारले पनि सोधिदिनु पऱ्यो नि त होइन।
फाउन्डेसन धुर्मुस सुन्तलीको नाममा भएपछि अहिलेको होला नि त।
यदि त्यहाँ समस्या भएको छ होइन, यदि त्यहाँको व्यक्तिको नामको जग्गा अथवा कुनै त्यो अनुसन्धान कलेजको केही जग्गाहरू परेको छ भने त्यसले मिलाएर लानुपर्छ कि होइन। हामीलाई जनता पनि चाहिन्छ, त्यो सरकारी जग्गा हो भने सरकारी जग्गा सरकारी आफ्नो काम कार्यको लागि पनि चाहिन्छ र त्यो लेभलको एउटा हाम्रो जुन गौतम बुद्ध स्टेडियम छ त्यो पनि चाहिन्छ कि सबैलाई चाहिने ब्यालेन्स नगर्न सके हो कि ब्यालेन्स गर्न सके भए र गभर्मेन्टको सपोर्ट पाएको भए त्यो उत्कृष्ट काम हो। तर त्यहाँ ब्यालेन्स मिलेन नि त, एउटा काम गर्दै गर्दा।
गभर्मेन्टको सपोर्ट नपाउँदै गर्दा हिजै मात्रै होइन भर्खरै चाहिँ अब अडिट गर्छ नि त होइन, वार्षिक अडिट गर्ने बेलामा महालेखा परीक्षक जो सरकारी अडिट गर्ने, सरकारीले हेर्ने अडिटमा चाहिँ अडिट रिपोर्टमा हेर्दाखेरि त खासै धुर्मुस सुन्तलीको त त्यस्तो त्यो अर्को अभियन्ताहरूले भनेको जस्तो अर्को अभियन्ताले लगाएको आरोप जस्तो त देखिएन फेरि होइन।
हजुर, सरकारी निकाय
सरकारी अडिट रिपोर्टमा त फेरि धुर्मुस सुन्तलीको नै लगै बढी देखिएको छ होइन।
होइन, मैले त्यही भएर भने
कुन चाहिँ तत्त्वले खेल्दो रहेछ यस्तो चिजमा, मान्छेले काम गर्नै नदिने चिज चाहिँ?
त्यो यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भने यो सबै कुराहरू कोही मान्छेले आफ्नो गरिरहेको काम मलाई यो यहाँबाट पुग्यो अब म देशको लागि गर्छु भन्यो भने होइन, विभिन्न तत्त्वहरू यहाँ त एकै प्रकारको राजनीति छैन नि त होइन। यहाँ त जसले जे बोल्ने पनि अधिकार छ, यस्तो छ सरकारको सिस्टम, कन्ट्रोलिङ बडी छैन नि त। अनि त्यो भइसकेपछि तपाईँको एकले अर्कोको पछि लाग्ने, व्यक्तिको पछि लागेर अनि आफू चाहिँ त्यही व्यक्ति अलिकति ठुलो फेस भएको व्यक्तिको पछि लागेर आफूमाथि आउने काम पनि भइरहेको हुन् होइन। त्यस्तो गर्नु हुँदैन, त्यो पनि क्षणिक हो कि होइन। मैले कोही व्यक्तिको विरोध गरेँ त्यतिकै भने त्यो व्यक्तिको मैले विरोध गर्दाखेरि म हाइलाइट आउँछु भन्यो भने त्यो त गलत प्र्याक्टिस हो नि त, यो रङ प्र्याक्टिस हो। त्यहाँ के के प्राविधिक समस्या भएको छन् त्यो छानबिनको कुरा हो होइन। त्यतातिर ल कतै मिसमास भएको छ जग्गादेखि लिएर यावत कुराहरू, त्यो चाहिँ राम्रो छानबिन गर्नुपर्छ र पीडित छ भने पीडितलाई सरकारले न्याय दिने पर्ने कुरा हो होइन।
धुर्मुस सुन्तली जस अन्यायमा परेको छ त्यसलाई न्याय दिलाउन चाहिँ अब के त, अब त्यो अघि जस्तो विदेशमा बस्ने नेपालीहरूले पैसा दिएर न्याय दिलाउनु पर्छ कि अथवा राज्यले हेर्नुपर्छ त अब यो प्रोजेक्टलाई?
त्यो राज्यले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ। हेर्नुहोस्, राज्यको काम हो होइन। त्यो विदेशमा बसेको सबै जनताहरूले जति सहयोग गरेर बनायो होइन, यसपछि राज्यले पनि त इनिसिएसन लिनु पऱ्यो नि त होइन। राज्यले इनिसिएसन लिन्छु भनिसकेका कुरा हो नि त होइन, त्यो त अगाडि बढ्नुपर्ने कुरा हो। समस्या आयो भने अचकल्टो बनाउनु हुँदैन कि कुनै चिज पनि, कि त्यसलाई पूर्णता दिनु पर्यो होइन, कि त्यसलाई अब यहाँ समस्या छ यो प्राविधिक कारणले गर्दाखेरि हामी बनाउन सकेनौँ भनेर ब्याक गर्नु पर्यो होइन, नत्र त विकल्प छैन नि त। त्यो भएको भएर यहाँ के हो भने हामीले वाद विवाद पक्ष विपक्ष गरेर हामीले आफ्नो त्यो व्यक्तिगत स्टन्ट गर्नुभन्दा पनि रियालिटी के हो र अहिले त्यसको कारणले मान्छे त समस्यामा पऱ्यो नि त, डिप्रेसनमा त्यतिकै जाँदैन नि।
डिप्रेसन भएर अब प्राण।
त्यहाँ फाउन्डेसन हुने बित्तिकै यति पैसा आउने कुरा होइन कि होइन, कसै नै।
अब यो सरकारको जेनजी सरकारको मन्त्री बब्लु गुप्त हुनुहुन्छ नि, खेलकुद मन्त्री होइन, उहाँले त अब सहयोग गर्छु भनेर वचन दिनुभएको छ।
हजुर हजुर,
हिजोको सरकारले पनि सहयोग गर्छ भनेको थियो। भरतपुर नगरपालिकाको मेयर रेणु दाहालले पनि प्रोजेक्टै जिम्मा लिएर ल हामी गर्छौँ भनेर बजेट पनि छुट्याउँदै गर्दा पनि काम चाहिँ बनेको थिएन क्या।
होइन, यसो हुन्छ।
फाइलमा अब नीतिगत अब माइन्युटहरू उठ्ने होइन, तर व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन नहुने अवस्थामा चाहिँ अहिलेको जेनजीको सरकारले यो मन्त्रीले चाहिँ उहाँलाई न्याय दिएर कि नदिएर तपाईँले चाहिँ के लाग्छ?
अब यस्तो हो, अब त्यो न्याय देला कि नदेला भन्ने कुरा उहाँको भित्र मनमा के छ मलाई थाहा भएन होइन। तर यहाँ के हो भने सहयोग दुई प्रकारले हुन्छ कि, एउटा चाहिँ शब्दले बोलेर, एउटा एक्सनमा गएर। एक्सन हुन्छ कि हुँदैन हामीले त्यहाँ हेर्ने हो कि है। एक्सनमै गएर यता पनि त्यो काम पनि पूर्णता भयो भने यता पनि साइकोलोजिकली सपोर्ट आउँछ। मैले सुरुवाती गरेको होइन, मर्नुभन्दा अगाडि फलाना मान्छेले यसो गरेको थियो है भन्ने होइन, उता मुसहर बस्ती बनाएको भूकम्पमा जाँदा यता धेरै पीडितहरूलाई बस्ती बसालेको कुरा त छ नि। मान्छेको कहिले पनि नेगेटिभ पोइन्ट मात्रै केलाउनु हुँदैन कि, उहाँले गरेको राम्रो पक्ष पनि त छ होइन। अब कतिपय कुराहरू उहाँलाई अनुभव थिएन, हास्य व्यङ्ग कलाकारबाट उता गएको मान्छे त्यहाँ ल्याकिङ भयो, त्यो होला अनुभवको कमीले पनि हो।
अनुभवको कमीले गर्दा पनि
किनभने सोचाइ आउँछ, मलाई यो सोचाइ आउँछ नि
उहाँले अघि जस्तो एक एक रुपियाँ नेपाली जनताले दिए पनि 3 करोड नेपालीले त्यो 3 करोड हुन्छ भन्ने चाहिँ क्यालकुलेसन हिसाब चाहिँ निकाल्नु भयो होइन, तर 3 करोड जनताले एक एक रुपियाँ दिन्छ भन्ने ग्यारेन्टी चाहिँ भएन क्या उहाँलाई।
होइन, आँट त गरे हो नि, आँट गरे हो नि त। अनि यहाँ डिभाइडेड छ नि त होइन, सबैले उहाँकै पछि लागेर गरिदिया भए त उहिले त्यो समस्या हुँदैन थियो नि होइन। यहाँ त कस्तो छ भने तपाईँको कोही मान्छेले राम्रो काम गरेर अलिकति माथि गयो भने पछि पछि उनीहरूलाई खुट्टा तान्ने प्रवृत्ति पनि छ नि त होइन। खुट्टा तान्ने प्रवृत्ति भइसकेपछि मान्छे कस्तो हुन्छ भने तपाईँले एउटै कुरा धेरै पटक भन्यो भने त्यो कुराहरू क्लिक हुन्छ, त्यसले बारम्बार बारम्बार आइदिँदाखेरि त्यसले मान्छे सट्टै डिप्रेसनमा जाने हो कि होइन।
भनेपछि धुर्मुस सुन्तली फाउन्डेसनले हिसाब किताब क्लियर चाहिँ देखाउनु पर्यो र के त्यो प्रपर्टी चाहिँ अब सरकारले जिम्मा लाउनु पर्यो कि भोलि उहाँ धुर्मुस सुन्तलीले नै चलाउने हो कि बजेट चाहिँ सरकारले हालिदिने होइन?
डिप्रेसनमा गइसके क्लियर देखाउनु
त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्थल जो स्टेडियम छ नि त्यो चाहिँ धुर्मुस सुन्तलीकै नाममा हुने कि के हुन्छ त? अब
बजेट सरकारले हाल्नुपर्छ, सरकारको हुन्छ त्यो। कहिल्यै पनि एउटा कुराहरूले के बुझ्नु भने धुर्मुस सुन्तली फाउन्डेसन भनेको एउटा मिडिएटर, उसले आफ्नो मैले आफ्नो परिवार र आफ्नो लागि गरिसकेँ, म देशको लागि, देशको होइन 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 त्यतातिर होइन, देशको लागि गर्छु भने हो।
त्यो एउटा कम्पनी भयो, कम्पनीले
र अर्को कुरा के भने त्यो सबै जनताको पैसा छ नि त त्यहाँ त, हो व्यक्तिको पैसा त होइन नि त। त्यो भएको भएर अब बाँकीको जति पनि निर्माण कार्य छ त्यो सरकारले जम्मै पूर्णता दिएर सरकारले ह्यान्डओभर लिनुपर्छ, सरकारकै मातहतमा हुनुपर्छ।
भोलि सम्पन्न गरिसकेपछि भोलि उहाँले पनि त्यो चाहिँ ह्यान्डओभर गरिदिनु पऱ्यो सरकारले होइन त, सम्पन्न भइसकेपछि चाहिँ।
किनभने त्यो फाउन्डेसन भने प्राइभेट कम्पनी त होइन होइन, त्यो भएको भएर गभर्मेन्टकै हुन्छ।